यो तपाईँको घर हो?
सुत्ने ठाउँ यो हो।
हो ल।
कहाँ जानु? म जानु पर्यो उता उता होइन।
आउनु न, आउनु। उतै जाने भनेको के
उतै जाने हो, उतै जाने हो, उतै जाने हो।
ए
आउनु न भाइ, कस्तो
ए होइन होइन होइन।
हो हो हो
उ त्यो
ए
हो दाइ हो।
चौचौ खाने के चौचौ
केशव सर उता गइहाल्नु
केशव
हुँदैन पनि।
पर्यो।
सर उता, केशव सर
ए नचल्नु नचल्नु, पिसाब आएर।
ल पिसाब
ए हुँदैन हुँदैन।
ल पिसा फेरौँला, ल फेरौँला दाइ, ल पिसा फेरौँला ल दाइ।
ए यहाँ त ए नगर त।
चौचौ ल ल बस्नु।
केशव सर उता जानु पर्यो।
उद्धार गरिएको छ र उहाँ बेवारिसे रहेका दाईको यो दिल्ली बजारबाट। हामीसँग कुराकानीका लागि श्री नेहा पोखरेल दिजु हुनुहुन्छ। दिदी नमस्कार है।
हजुर नमस्कार।
तपाईँ आज यता दिल्ली बजारमा एकजना दाईलाई उद्धारको लागि आउनु भएको छ, कसरी थाहा पाउनु भयो तपाईँले?
हजुर हजुर, यहाँको स्थानीय मलाई जया लोहनी म्यामले फोन गरिसकेको थियो। अनि हामीसँग चाहिँ दुईजना बिरामी अलरेडी नै हस्पिटलमा हुनुभएको कारणले तत्कालै आउन सकेनौँ हामी।
हजुर
अनि रिसर्चको लागि पहिला पठाउँछौँ कि हामीले घरमा लगेर यही वरिपरिको मान्छे, यहीँ घर भएको मान्छेलाई लानुभन्दा होइन, उहाँहरू चाहिँ साँच्चीकै बेवारिसे मनोरोगी हुनुहुन्छ कि हुनुहुन्न भन्ने रिसर्च नगरी हामी लाँदैनौँ फेरि होइन।
हजुर,
त्यो भएको भएर चाहिँ रिसर्च गर्दा हो उहाँ धेरै पछि चाहिँ उहाँको हिस्ट्री बुझ्दा चाहिँ धेरै पछि बाटोमै बसिराख्नु भएको, अव्यवस्थित हुनुभएको कारणले चाहिँ लिने उहाँलाई हामी आवश्यकै भएको भएर लिन आएको।
कति समयदेखिबाट चाहिँ उहाँ बेवारिसे हुनुहुँदो रहेछ, उहाँको नाम के रहेछ, कहाँको हुनुहुँदो रहेछ, केही जानकारी छ?
हजुर हजुर, नाम खुल्न सकेको छैन होइन, तर यहाँ बस्नु भएको चाहिँ लगभग 2-3 वर्षदेखि कहिले उतापट्टिको गल्ली, कहिले यहाँको गल्ली होइन, हो यसरी चाहिँ बस्नुहुन्छ अरे। अनि एकदमै फोहोरी बोल्नुहुन्छ अरे होइन, हामीले सुन्यौँ पनि अघि हिँडिराख्नु हुँदा मुख छाड्नु हुँदो रहेछ।
मुख छाड्नुहुँदो रहेछ।
अनि हो त्यस्तो चाहिँ हुनुहुन्छ। अब हेरौँ कसरी उहाँलाई फकाएर लान सकिन्छ।
के छ, अघि एकजना अर्को पनि बिरामी हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो नि है?
हजुर उहाँ नै हुनुहुँदो रहेछ कि होइन, हामीले चाहिँ उहाँ हिँडिराख्ने होला भन्ठान्यौँ, उहाँ नै हुनुहुँदो रहेछ। अब हामी त्यो उहाँलाई रेस्क्यु गरिहाल्छौँ। मैले मेरो दाइको हो भनेर लान नदिएको, यो छ नि, त्यो एउटा मान्छे आएर लान लागिरहेको थियो।
ए हो,
अनि मैले चाहिँ के भने मेरो दाइको हो, हजुरको नाम के अरे बिर्सेँ मैले,
मेरो नाम रामसिंह।
रामसिंह दाइको हो, लक्ष्मण दाइको हो, यो नलानुस् है भनेर।
लक्ष्मण लक्ष्मण।
बल्छै बल्दैन हेर्नु त, बल्दो रहेछ।
यो जुस पनि खाने कि?
चाहिन्छ चाहिँदैन, यो चाहिन्छ चाहिँदैन दाइ, यो चाहिन्छ चाहिँदैन।
दाइ फेरि त्यो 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 लैजान दिउँ, फ्यान्टा लान दिउँ?
होइन होइन,
रमु प्रहरी कहाँ जाऊँ न, अस्ति जस्तो किन डुल्ने धेरै, किन कुर्ने प्रहरीलाई झ्याप्।
हुन्छ।
दाइ त्यो लान दिउँ त्यो फ्यान्टा? सुन्नु न, त्यो अर्कोले लान लाछ दिउँ, तपाईँलाई म नयाँ किनिदिउँला नि त हुन्छ?
त्यही राख्नु।
हँ भन्नु त, त्यो फ्यान्टा छ नि लान लाछ, म दिउँ त तपाईँलाई। मैले यो चुरोट खानु हुँदो रहेछ, यो काम लाग्छ कि लाग्दैन तपाईँलाई? हेर्नु त, यो लाग्छ, यो काम लाग्छ?
छैन।
खल्ती छ कि छैन?
छ छ,
खोइ चुरोट कति छ देखाउनु त मलाई। म पनि चुरोट खान्छु नि, बाँडेर खाउने कि नखाने बहिनीलाई?
खुवाउने।
नदिने बहिनीलाई?
ल एउटा लिनुहोस्।
मलाई फेरि सल्काउन आउँदैन, कसरी सल्काउँछ ला? चुरोट खायो भने फेरि कलेजो बिग्रिन्छ अरे नि, हो त?
अङ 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 अङ।
हो। यता नजानु, यता तपाईँलाई अरू मान्छे लान्छु भनेको छ, यता हामी बसेर त्यहाँ सल्लाह गर्नुपर्छ के है।
ए ल ल ल।
ल तपाईँ छिटो हिँड्नु हुँदो रहेछ, मलाई छिटो हिँड्न सक्दिनँ नि त। हामी बस्ने ठाउँ छ कि छैन त्यहाँ?
हो यहीँ छ, त्यो दाइ बस्ने त्यहीँ हो।
कहाँ सुत्ने हो हामी?
यहाँ किनारो हेरिदेऊ हेरिदेऊ।
तपाईँ कहाँ सुत्नुहुन्छ हो र?
यहाँ सुत्ने ठाउँ, यहाँ सुत्ने ठाउँ यो हो।
यो तपाईँको घर हो? हो ल लाउनु, यो लिएर जानु यो दाइ,
हेर्नु त त्यो धुप कसले दिएको दाइ?
यो रेटिया पाउडर हो।
रेटिनल पाउडर हो। सुन्नु न
मेरो चाम्रो हेर, त्यस्तो भात
दाइ,
हेपाइ हो यो। कसरी
राज दाइ खोइ? राज दाइ, राज दाइ, दाइ यो पैसा, यति पैसा काम लाग्छ तपाईँलाई? हेर्नु त, पैसा काम लाग्छ कि लाग्दैन?
पैसा
500 ऊ त्यहाँ पसलमा साटौँ न, 100 रुपियाँ 500 छ, म तपाईँलाई 100 रुपियाँ दिन्छु, त्यहाँ पसलमा साटौँ न।
पहिला चिया खानु नि त,
आउनु त।
लाउनु।
आउनु, यो साट्नुपर्छ।
तपाईँलाई 100 रुपियाँ।
तपाईँले साटिदिनु न, मलाई भनिदिनु, तपाईँले नभने हुँदैन।
कहाँनिर चिन्नु भएको छ त्यो साट्नु?
है
आउनु चिया खान, आउनु चिया खान। म राख्नु दुई कप भन्नु ल तपाईँ र मलाई।
चिया खान्छ, चुरोट खान्छ नि, यो त फेरि
बोलाउनु न, बोलाउनु। दुई कप भन्नु ल तपाईँ र मलाई।
ए हुँदैन, लड्ने पनि
तपाईँ र म खाने कि यति खाँदै आज? दुई कप बनाउनु ल हामी दुईजनालाई।
कहाँ भित्रै बसेर खानुहुन्छ कि बाहिरै बस्नुहुन्छ उहाँ?
चिया चुरोट खाएपछि खानुपर्छ क्या,
है,
गनाउँदैन होइन?
चुरोट खाएपछि खानुपर्छ क्या। सुन्नु न
आपत्ति च्यालेन्ज ल एकदम
यहाँ बस्नु रे दाइ, च्यालेन्ज छैन तपाईँलाई गरेको।
यो साटिदिनु न दाइ, अहिलेदेखि भनिरहेको छु।
कुनै पनि मेरो श्रीमती आएको छ, बस्ने हो।
पैसा साटिदिनु न, पैसा साटिदिनु न।
यो राणलाई मारिहाल बडो
हो, त्यसलाई त म माया गर्दिनँ। लाउनु, यो साटिहाल्नु यसैमा। आउनु आउनु, यता साटौँ न, आउनु न दाइ, यो पैसा साट्नु न, म गइहाल्छु क्या तपाईँलाई पैसा दिएर।
दर्शक महानुभावहरू, हामी यति बेला दिल्ली बजारमा छौँ र यहाँ बेवारिसे दाईको उद्धार जुन श्री नेहा पोखरेल दिजूले गर्दै हुनुहुन्छ र उहाँलाई उद्धार गर्न खोजिए तापनि उहाँको मानसिक सन्तुलन बिग्रेको कारणले गर्दा चाहिँ उद्धार गर्न एकदमै गाह्रो भइरहेको यो दृश्य देख्न सक्नुहुनेछ।
लाउनु छिटो दाइ, लाउनु त, पैसा दिएर गइहाल्छु। यो साटिदिनु, तपाईँलाई 100 दिन्छु, मलाई 400 फिर्ता दिनु के तपाईँले, है है। ऊ त्यहाँनिर पसलमा दिन्छ जस्तो छ।
र उहाँ चाहिँ लामो समयदेखिबाट यस सडकमा बस्दै आउनु भएको रहेछ र त्यो थाहा पाए पश्चात चाहिँ स्नेही काखको जुन प्रतिनिधिहरू आएर जुन बेवारिसेमा रहेका जो दाजुलाई उद्धार गरिँदैछ र प्रहरीलाई हामीले बोलाउँदैछौँ।
रमु राज दाइ, उहाँ यो ऊ त्यो ट्याक्सी ड्राइभरलाई,
आइसके पश्चात अवश्य पनि हामी उद्धार गरेर स्नेही काखमा लिएर जानेछौँ।
यो ट्याक्सी ड्राइभरलाई एकचोटि साट्न लाउनु न। ऊ त्यो ट्याक्सी ड्राइभरलाई, ऊ त्यहाँ ट्याक्सीमा 1-1 सय दिनु हुने सबै है।
ट्याक्सीमा होइन, उसमा
मेरो दाइ हो उहाँ, मेरो दाइ हो उहाँ, मेरो दाइ हो। आउनु, यो साटिदिनु ल
सुन्नु त, ऊ दाइसँग सुन्नु न, उहाँले ऊ हेर्नु त, त्यहाँ कुरा गर्नु त।
है,
जान्छ खेल्न खेल्न
यो साटिदिनु त दाइ,
यो नगर त रेट
यो साटिदिनु त।
ए हुँदैन कहाँ जान्ला? म जानु पऱ्यो उता उता होइन।
उतै जाने हो, उतै जाने हो, उतै जाने हो।
ए नगर ए होइन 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 ए हुँदैन हुँदैन
हो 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 दाइ हो।
केशव सर उता गइहाल्नु पऱ्यो।
केशव सर खुट्टा, केशव सर
ए नचल नचल पिसाब बाहिर छ।
ल पिसाब
पिसा फेरौँला, ल फेरौँला दाइ, ल पिसा फेरौँला न दाइ।
ए हुँदैन हुँदैन ए यहाँ त ए नगर त।
केशव सर उता जानु पऱ्यो,
उद्धार गरिएको छ र उहाँ बेवारिसे रहेका दाईको यो दिल्ली बजारबाट
ल बस्नु दाइ।
केशव सर उता जानु।
ट्याक्सीमा लगिँदैछ, देख्न सक्नुहुनेछ।
केशव सर यता यता।
दिजु हाल्नुभयो है मिलाएर, ल हस् जानु होला है।
हजुर हजुर हाल्यो, हजुर हस्, thank you so much. अब हामी प्रहरी लेटर बनाउन जान्छौँ अनि ओडालाई जानकारी दिएका छौँ, ओडाबाट सिफारिस लिएर हजुरहरू सबैले आशीर्वाद दिनुहोला र उहाँलाई हामीले स्वस्थ बनाएर समाजमा उभिएर यो समाजमा हामी जस्तै सामान्य जीवन जिउन सक्ने बनाउन सकौँ। हस्, thank you, एकदम धेरै thank you है मिलन सर अनि हाम्रो सरलाई, नवराज सरलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद नवराज सर, हस्
हजुरहरूको साथले नेपाली स्नेहका कतिवटा परिवार पालिन पाएछौँ। हजुरहरूलाई धेरै हामी आभारी छौँ हजुरहरूप्रति।
हस् हस् धन्यवाद।
Thank you.
यो ट्याक्सीबाट उद्धार गरिएको छ जुन तपाईँहरूले देख्न सक्नुहुनेछ। विगत 3 वर्षदेखिबाट यो दिल्ली बजार क्षेत्रमा बस्दै आउनु भएको थियो र उहाँ दाईलाई आज स्नेही काखले उद्धार गरेको छ र लामो समयदेखिबाट यही सडकमा बस्ने खाने जुन यहाँको स्थानीयले खबर गरिसके पश्चात चाहिँ हामीले आज उद्धार गरेर स्नेही काखमा लान लागिरहेका छौँ र ट्याक्सीमा लगिरहेका छौँ। यो देख्न सक्नुहुनेछ र हामीले फेरि अपडेट गर्नेछौँ फेरि उहाँको कस्तो भयो त अवस्था, उद्धार गरिसके पश्चातको उहाँको कतिको सुधार भयो भनेर हामी कुराकानी गर्नेछौँ।